अब यो युनिटलाई मर्मत गर्नु पऱ्यो अथवा जस्तै हामीले अघि कुरा गऱ्यौँ नि 400 पुरै आउँदैन भने दिउँसोमा दुईवटा युनिट चलाउने, पिक आवरमा छवटा युनिट चलाउने भने बाँकी चारवटाको त बन्द गर्नु पऱ्यो। त्यो बेलामा चाहिँ यसलाई बन्द गर्छ, माथि 26वटा बन्द हुने भनेपछि यो भल्भले चाहिँ यसलाई कन्ट्रोल गर्छ। प्रत्येक युनिट त्यसरी बन्द गर्छ।
अनि पानी यहीँ आएर
यहाँ आएर जति बेला हामी सिङ्गल युनिट खोल्छ त्यो बेला यहाँ आएर खोल्छ, अर्कोको लागि भल्भ खोल्दा त्यो भल्भ चाहिँ यो सटर भल्भ गर्छ त्यसमा।
यसको यो काम सम्पन्न हुन अब कति टाइम लाग्छ भन्ने केही छ?
टाइम हाम्रो सेड्युल पहिलो युनिट जेनेरेसन गर्ने पुसमा, नेक्स्ट पुसमा होइन, सबै कुरा स्मुथली भयो भने अरू कन्डिसन्स लस गऱ्यो भने त्यसपछि त प्रत्येक महिना एक एकवटा युनिटको हिसाबले छवटा युनिट आउँछ भनेर अर्को असारसम्ममा फुल्ली सबै नै
छवटै आउँछ भन्ने हो। ए
त्यही हिसाबले काम भइरहेको छ। यो पार्टमा चाहिँ स्टार्ट हुन्छ। यो पानीको काम भनेको यही साफ मात्रै आउँछ। यसरी हुन्छ त्यो यसको तल पनि यो नोजलहरू
ओ सन्जय, वेल्डिङ यो गरेर अनि हेलमेट लिएर आउनु त। ग्लोभ्स पनि लिएर आउनु ल।
अनि त्यसमा नोजलले यो नोजलहरू चाहिँ पाँचवटा नोजल हुन्छ, एक दुई, यो नोजलहरूलाई कन्ट्रोल गर्ने हो कि यो पाँचवटा नोजलहरू यो नोजलले चाहिँ एउटा पाइप आएर एउटैले हिर्काउने होइन कि भित्र गइसकेपछि त्यसलाई स्पिन गराउने हो।
ओ ह्यान्ड ग्लोभ्स।
अनि यो पाँचवटा नोजलले हिर्काउने त्यसको
यहाँ चाहिँ हुन्छ होइन?
हो। यहाँ चाहिँ हामी बाटो यो बाटो चाहिँ कन्डक्टर हो, कपर कोइल कोइल चाहिँ अब घुम्दाखेरि त्यो म्याग्नेटलाई
पानी त यसरी हान्नुपर्ने होइन र जेनेरेटरलाई उसलाई त, अनि यसले त यसरी हानिरहेको
यस्तो छ, कस्तो हुन्छ भने तपाईँको पाइप छ नि, यो पाइपमा फुल्ली भरि पानी आइरहेको हुन्छ र त्यसको नोजल सानो हुन्छ होइन। फुल प्रेसरमा भइसकेपछि तपाईँले भन्नुभयो कि सिधै हान्ने कि होइन, एङ्गल जुन चाहिँ हाम्रो एक्सिस छ नि, जस्तै हाम्रो यसरी बस्छ कि यहाँ चाहिँ मदानी भनौँ न, मदानी यहाँ बस्छ, मदानीको पाता यस्तो हुन्छ, त्यसलाई हिर्काउनु पऱ्यो नि, माथिबाट हान्ने पानीले त्यसलाई होरिजेन्टलै हिर्काउनु पर्छ।
भनेको यसरी नै आउनु पर्यो। कति डिग्री आउँछ यो?
यसको एङ्गल त यो र यसको एक्सिस र टर्बाइनको एक्सिस त 90 डिग्री हो। जस्तै यताबाट यसरी हान्यो, यसको एक्सिस 90 डिग्री नै हुन्छ। यसको स्लोप चाहिँ आफूलाई कन्भिनियन्ट हुने हिसाबले
एउटा टर्बाइनबाट कति बिजुली उत्पादन हुन्छ?
यसको टर्बाइनकै क्यापासिटी 79 हो, तर 76 चाहिँ त्यसको एफिसियन्सीहरू घटाउँदाखेरि 76 चाहिँ क्यालकुलेट के अरे जेनेरेट हुन्छ।
हजुर। ए ए ए ए
भनेको छवटा 76 इन्टु 6 गरेर 456।
भने हिउँदमा चाहिँ कति हुन्छ त त्यो?
हिउँदमा यस्तो हो, हिउँदमा पनि 456 नै हो यसको क्यापासिटी।
अँ
हाम्रो छवटा युनिट भनेको पहिला 309 हुँदाखेरि चारवटा युनिट मात्रै हो होइन।
ए हजुर।
अनि अब फेरि त्यो रोल वालिङ डाइभर्सन गरेर ल्याएपछि 456 भन्ने थियो।
ए
हामीले चाहिँ अहिले नै सबै युनिटहरू इन्स्टल गरिसक्यौँ भनेको अब रन हुँदाखेरि नै 456मै रन हुन्छ। खालि त्यसको टाइम के हो भने हामीले माथि पोन्डेज गर्छौँ, पानी पोन्डेज गर्दाखेरि 456 निकाल्ने हो भने 4.8 आवर्स आउँछ एकदम ड्राई सिजनमा चाहिँ।
अँ अँ ए ए ए
4 महिना चाहिँ फुल्ली 456 आउँछ, अनि अरूमा चाहिँ बिस्तारै घट्दै घट्दै जान्छ। चार्ज यिनीहरूको चार्ज छ होइन।
ए
अनि 456 चाहिँ 456 हो, तर त्यसको हाम्रो रोल वालिङ डाइभर्सन मिसाइसकेपछि इनर्जी our चाहिँ बढ्छ कि, भनेको 4.8 दिन्थ्यो भने त्यसले 5.2 दिन्छ, त्यो इनर्जी our चाहिँ थपिने हो होइन।
अँ ए
हुन चाहिँ यो 456 नै हो।
ए खालि आवर मात्रै घट्ने हो।
हामीले अब हजुर आवर अहिले आवर त्यो इनर्जी our चाहिँ घट्छ, कम हुन्छ अहिले, तर त्यसको यसको होल क्यापासिटी चाहिँ 456 भयो।
अँ अँ अँ
हामीले चारवटा युनिट मात्रै गरेको भए 309 मेगावाट हुन्थ्यो, छवटा युनिट इन्स्टल गरिसकेपछि 456।
टोटल सुरुङको लम्बाइ कति हुन्छ?
टोटलमा अडिटहरू, कन्स्ट्रक्सन अडिटहरू भयो, एक्सेस टनलहरू सबै गर्दाखेरि 18.2 किलोमिटर टोटल चाहिँ डिफ्रेन्ट साइजको टनलहरू छ। जस्तै अब यसमा यहाँबाट जाने टनल छ नि, त्यस्तै गरी पानी जाने टनल पनि भयो कि बाहिर होइन। त्यस्तै गरी टेम्बोस टनलको 2150 मिटर अनि हेर्बस टनलको 8.4 किलोमिटर, त्यो सबै गर्दाखेरि अनि कन्स्ट्रक्सन अडिटहरू जस्तै हामी बाहिरबाट यहाँ आयौँ 1.2 किलोमिटर यहाँ आयौँ होइन, यस्ता डिफ्रेन्ट टनलहरू छन् क्या, ब्रान्च अफ टनलहरू होइन, त्यो सबै गर्दाखेरि
मेन यो जुन पानी आउने टनेल चाहिँ कति कति लम्बाइ?
जाने पानी आउने चाहिँ 8.1 हजुर, पानी आउने टनल चाहिँ त्यो, त्यसमा चाहिँ साफ्ट छ, हाम्रो दुईवटा भर्टिकल साफ्टहरू छ, अनि अरू चाहिँ टनलहरू छ।
8.4। ए भने यो माथि सेन्टरबाट अनि यो छ ठाउँमा बाँडेको छ।
यसरी आउँछ मैले भने नि, जस्तै अब यो चाहिँ ठ्याक्कै घर घरमा हामीले एउटा मेन लाइनबाट ल्याएर डिस्ट्रिब्युट गरेको जस्तै हो। जस्तै यहाँबाट आयो, यसरी आयो होइन, यसरी जान्छ, यहाँनिर युनिट वानको लागि भयो, युनिट वान यसरी भयो कि डिस्ट्रिब्युसन चाहिँ भनेको छवटाको लागि यहाँ इन्डमा चाहिँ छेउछाउ चाहिँ यहाँ आउँछ।
अनि जाने बेलामा पनि तल यहाँ जम्मा भएर फेरि एउटै पाइपबाट जाने।
हो, अब यहाँ यो पावर हाउस भयो, यसले चाहिँ टर्बाइन घुमाइसक्यो यहाँनिर, यसले प्रत्येकले छवटा युनिट घुमाइसकेपछि फेरि यहाँबाट जान्छ, यहाँबाट जान्छ, अनि यहाँ आएर फेरि एउटैबाट जान्छ। यसरी यसपछि चाहिँ एउटै टनेल भएर जान्छ कि यो चाहिँ यसरी टनेल यसरी त्यो तल पानी गएको चाहिँ यसको तल्लो फ्लोरमा पानी
फेरि एकै ठाउँमा मिसिन्छ त्यो। ए
त्यो मुख्य आउने चाहिँ हेर्नु
सबै युनिटको लागि कन्ट्रोल गर्नु पऱ्यो भने अर्को सिङ्गल हेडमा होइन, प्रत्येकलाई प्रत्येक युनिटको कन्ट्रोल गर्ने यो पिएल हाई
एमएसओ
त्यो माथिबाट मुख्य आउने टेक्निक आउने पाइप चाहिँ कता?
माथि छ त्यो भित्रपट्टि।
यो चाहिँ तपाईँको नगइलेको फोरको लागि हो, सबैको लागि यही सिस्टम हो, सिस्टमको रेप्लिका हो सबै। अनि यो चाहिँ हाम्रो यहाँ बस्ने
अरू त
प्लेन हो हाम्रो यहाँ बस्ने हो, हाम्रो टर्बाइनहरू चाहिँ यहाँ बस्ने, अनि रोटर स्टार्टरको हाउस यहाँ भयो, यहाँ स्टार्टर हुन्छ, अनि बिचमा घुम्ने रोटर हुन्छ, त्यो माथि छ, माथि बस्ने छ, त्यसमा हेर्नु बाहिरै छ, त्यो बाहिर हेर्नु छ है।
ए
यसको तल्लो फ्लोरमा चाहिँ यही टर्बाइन लो लेभल भयो,
के गर्नु पऱ्यो?
यहाँभित्र फेरि कति आयो होला यो चाहिँ सब रक बाहिर तान्ने गर्नु।
त्यो चाहिँ छवटा, यहाँ छवटा युनिट छ, एउटा दुईवटा युनिट यहाँ छ होइन, त्यो यहाँ बन्दैछ। अनि चारवटा युनिट उता पानी म त्यहाँ ब्लक छ त्यहाँ पानी कहाँ
पहाडभित्र यो संसार। यहीँपट्टि गर्ने दामी हो। 2 मिनटको भिडियो बनाउने भन्दा अलिक बाहिरबाट ठ्याक्क
घट्टा चाहिँ यही मेन यही हो, मेन पानी यसमा पानी चाहिँ तल छ, यहाँ तल छ, त्यो माथि चाहिँ बस्छ नि पानी, त्यहाँबाट त्यो मोटर छ त्यहाँ।
पानी कताबाट आएको
यो चाहिँ यसलाई के भन्छ यसलाई, के भन्छ यसलाई, के भन्छ यसको? रोटर। रोटर के ये सब रोटर कि क्या है? रोटर अहिले चाहिँ
यो चाहिँ घुम्छ कि घुम्दैन?
यही हो मेन चाहिँ।
ए
यही घुमेर हो।
हजुर,
यो निकाल्नु मिल्दैन होला अब
यो चाहिँ भ्याइसकेको हो, यो चाहिँ सकिएको रहेछ क्या एउटा।
तल धुलो एउटा धुलो पर्नु हुँदैन।
ए
अलिकति त्यो पङ्खा चल्ने भनेको त्यो टिका हो नि होइन, त्यसको त्यसमा चाहिँ छुनु हुँदैन, त्यसमा चाहिँ एक्सिडेन्ट हुने गर्ने सम्भावना हुन्छ, त्यसरी मिलाएका छ। एउटा धुलो पनि पस्नु हुँदैन।
आओ।
भित्र चाहिँ धुलो मैलोहरू केही नजाओस्, पस्छ भनेर।
ए
इसका काम खत्म हो गया ना? खत्म हो गया। के बंद हुआ है कि इसका?
हाँ बंद।
आज क्लोज करना है, और इसको क्लोज करके तो साथ में सामान जो है।
नमस्कार। यो चाहिँ भित्र नलाग्नु गर्नु, यसो गरेर
अंदर जाइए ना, अंदर इधर ही।
देखाइए
ये पैर में कांटे ना आना है, लकड़ी। इधर इधर यहाँ से, यहाँ से।
केयर गर्नु है, केयर गर्नु ल।
इसके अंदर जाओ, देख लो।
देखिन्छ बाहर जो वायर देखते हैं ना, वो क्या है?
हाँ वायर,
वो बाहर जो वायर होता है ना, इसका बाहर, इसमें भी वायर, तो फर्स्ट में भी वो क्या है?
हाँ वायर, कैसा वायर,
हाँ, ऐसे बाहर जो लपेटा हुआ है ना, इसका करंट पास होने का जगह है वो मान लो।
कौन सा वायर?
बाहर जो लपेटा हुआ है ना टर्बाइन के, यस
टर्बाइन में। तो इसके नीचे ये 2 नंबर है, 3 में जाइए तो सब मालूम पड़ जाएगा।
फर्स्ट नंबर का फर्स्ट, हाँ हाँ हाँ, लास्ट में मालूम पड़ता है।
इसके नीचे जाइए, उसके नीचे भी फिर जाना है, फिर लास्ट में उसमें मालूम पड़ जाएगा। इसमें घुस के देख सकते हैं कि कहाँ से कैसे कैसे बनता है।